थानीमाई जाने बाटो
अहिले ए पछाडि भएपछि झन् फेरि यता हेरियो
के पेट कुडलियो
हुँडा लिएको भनेपछि
त्यो
खड्गमाई।
अनि हामीलाई कति बजी गाडी लाग्छ भन्ने थाहा थिएन नि त, पब्लिक गाडीमा आउनुपर्ने। अनि अब के गर्ने भनेर हिँड्दै हिँड्दै जाऊँ होस् भनेर आयौँ होइन। हामी त घुम्दा घुम्दै धेरै धेरै घुमिएछ। पब्लिक गाडी लाग्ने भए चाहिँ लगभग त्यही 3-4 बजीसम्म रहेछ। हामी 5 बजिसकेको होइन, त्यहाँबाट झर्न थाल्यौँ। अनि त्यो बाख्रा पालन कि के हो छ नि, त्यहाँसम्म हिँड्दै हिँड्दै आइसकेको थियौँ। श्रीलताको खुट्टा दुखिसकेको थियो। अनि त्यसपछि त्यो पछाडिपट्टि खालीवाला भ्यान हुन्न, खालीवाला भ्यानवाला गाडी आयो होइन, उताबाट लिफ्ट माग्यौँ हामीले। अब अगाडि त ठाउँ छैन, पछाडि बस्ने भए बस। यस्तो घुमाउरो बाटोमा त्यो पछाडि यताबाट हुत्या उताबाट हुत्या, यति हाँस्या यति हाँस्या यो बाटोभरि त्यसरी आएको कि त्यो बाटो।
यस्तो गाडीहरू हिँड्थेन, यो बाटो पिच भएको थिएन। अनि त्यसमा आएको त बाटोमा गाडी बिग्रियो।
ल
अब न खाने ठाउँ छ न बस के अरे जान हिँड्न, विद्यार्थी चाहिँ आत्तिसके हिँड्न सक्दैन भनेर हैरान। अनि त्यो फेरि डुम्रे फर्केर त्यो दुइटा केटाहरू डुम्रे फर्केर गाडीको सामान लिएर आएको गएर बनाएर फेरि गाडीमा लिएर गयौँ विद्यार्थी। अब उहाँ नाटक देखाएको, नाटक हेर्ने मान्छेहरू सब त्यो नाटक विरोधी भएर खनिए।
ए नाटक के देखाउनु पर्यो नाटक त्यस्तो?
यो के यो सेफ इन्भाइरोमेन्ट फर गर्ल्स भन्ने एउटा प्रोग्राम हो। त्यसमा चाहिँ सेफ र अनसेफका कुराहरू आउँछन्। अलिक केटाहरू खालि त उनीहरूले त अलि त्यसलाई त अलि राम्रो मानेनन् नि त। त्यहाँ त केटाहरूलाई डोमिनेट गरेको हुन्छ, केटीहरूलाई चाहिँ अलिकति प्रोत्साहित गरेको हुन्छ। अनि त्यो भएपछि केटाहरू चाहिँ कराउन थाले। अनि पछि गाउँका केटाहरू।
गाउँका मान्छे कि कहाँ?
अनि पछि फेरि त्यहाँका भद्रभला आदमी पनि थिए। अनि तिनीहरूले पछि मिलाए क्या तिनीहरूलाई साम्य गराएर। अनि त्यो नाटक चाहिँ बल्ल पुरा गरेर बेलुका फर्किँदाखेरि 9 बजिसक्यो। कति ठाउँ देखाउने भन्ने प्लान थियो, मिल्दै मिलेन के। यस्तो आपत पाएर गएको, विद्यार्थी खान नपाएर होटलमा गयो, खानेकुरा सिद्धिसक्यो, बने छैन। अनि के गर्ने त्यस्तो गरी।
रमाइलो चाहिँ घाम लाग्नुभन्दा अगाडि नै अब 5:30 बजेदेखि 6:30 बजेसम्मको त्यो हुन्छ नि, ठ्याक्क घाम लागिसकेपछि चाहिँ त्यो इन्ड हुन्छ कि।
जस्तो यो
अर्कै त्यो बादलहरू नै पुरै मुनि भएको जस्तो फिल हुन्छ कि, ठ्याक्क त्यो हिमालै हिमाल, हिमालको तल पुरै बादल देखिन्छ।
आफू चाहिँ बादल टक्क मुनिबाट बादल, माथिबाट चाहिँ त्यो पहाडको टुप्पो टुप्पोहरू के, त्यो आइल्यान्डहरू जस्तो कि समुद्रमा।
ठ्याक्क बन्दीपुरबाट चाहिँ हिमाल मजाले टक्क देखिन्छ। अनि ठ्याक्क त्यो घाम लाग्छ अनि झन् रातो देखिन्छ, अनि त्यो तलपट्टि बादल हुन्छ।
हामी त्यो उसमा पुनिलमा पनि थियो नि त्यस्तो होइन, पुनिलमा नि हामी टक्क हिँड्दै हिँड्दै गर्दाखेरिमा चाहिँ यता हिसारमा हिँड्ने, तर हामी चाहिँ बादलको माथि हिँडेको थियो। हामीले बन्दीपुर अब जाँदैछौँ थानीमाई, थानीमाई जाने बाटो।
अहिले ए पछाडि भएपछि झन् फेरि यता हेरियो
के पेट कुडलियो
उडालियो
हो?
हुँडा लिएको भनेपछि
के किन तल?
छैन कि जे पाइन्छ त्यही लिनु न।
यहाँ सोकेसमा हेर्नु त, यहाँ तल।
के किन तल?
ए म त्यो स्टेप्स रहेन थियो, रिलिफ घाँटी अलि बसे जस्तो भयो।
ठुलो दिनु न, भइहाल्यो ठुलो।
यो 5
यस्तो खान्थ्यो कि तिमीले त सानो मान्छेले खाने, बच्चाहरूले खान्थ्यो यो। यो के हो? तिम्रो नाम के हो बाबु? यो
तिम्रो नाम भन्नु।
स्थिति, तिम्रो नाम के हो? शाश्वत?
शाश्वत हो।
ओहो, नाम पनि कडा रहेछ तिम्रो त। तिम्रो घर कता नि? यो माथि तिम्रो घर हो यो? हो? हामीलाई तिम्रो घर लैजाउँ त, जान्छ? तिमीलाई घर लैजाउँ त हामीलाई। नजाऊँ, ए बोकेर लग्यो हामीलाई त। ल लैजाउँ त।
बाबु जान्छ।
ए बाबु आफै जान्छ? ल आऊ जाउँ, बाबु अगाडि जाने नि त। ल बाबु अगाडि जाने अनि हामी पछि पछि आउने।
अगाडि हिँड।
ल बाबु अगाडि जाने, हामी पछि पछि आउने। आज काम गर्न पर्दैन? टाटा टाटा, भोलि भेट्ने है।
आज हिमाल हेर्नु कस्तो मजाले देखेको। आधी घन्टा जस्तो हिँडेपछि यो मन्दिर आयो। यो छिनला त भगवती हो मन्दिर यही हो नि होइन? त्यही त। यहाँबाट चाहिँ आज आकाश त्यति खुलि नसकेको भएर पुरै देखिन्न, तर यतापट्टि चाहिँ हिमाल टक्क रेन्ज देखिएको छ है।
तलको राम्रो देखियो असाध्यै है।
यो फाँट चाहिँ राम्रो देख्यो, फाँट त भन्छ होला होइन? आँखाले चाहिँ देखिने हिमाल मजाले लाइन लाएर, क्यामेराले चाहिँ अब भेट्छ भेट्दैन थाहा छैन। मन्दिर यहाँ छ।
माछा
यहाँ चाहिँ फोटो खिच्नको लागि एकदम राम्रो ठाउँ रहेछ ल। यहाँ आएर बसेर फोटो खिच्दाखेरि चाहिँ होइन आनन्द हुने रहेछ होइन।
आनन्द
अनि माथि आइसकेपछि एकछिन तर खासमा हिँड्ने त 10 मिनटको बाटो हो, हामीलाई चाहिँ आधी घन्टा लाग्यो।
हो।
रोक्दै फोटो खिच्दै आउँदै, रोक्दै फोटो खिच्दै आउँदै गरेर आधी घन्टा लाग्यो, नत्र चाहिँ एकदम राम्रो रहेछ।